विशेष गरी तराईमा धुमधामका साथ मनाइने यो पर्वमा खोला, पोखरी वा नहरमा घाट बनाएर पूजा गर्ने गरिन्छ। यो पर्वमा खोलाभित्रबाट अस्ताउँदो सूर्यलाई र अर्को दिन उदाउँदो सूर्यलाई अर्घ दिएर पूजा गरिन्छ। उदाउँदो सूर्यलाई अर्घ दिएर पूजा गरिन्छ। तर विगत केही वर्षदेखि विराटनगर पश्चिममा रहेको नहरमा अत्याधिक फोहोर हुँदा छठ मनाउने व्रतालुलाई समस्या परेको छ। नहरमा पूजा गर्नको लागि विभिन्न कमिटीहरू गठन गरी चन्दा समेत उठाइएको छ, तर नहरको फोहोर सफा नगरिदिँदा समस्या परेको व्रतालुको भनाइ छ।
यो पर्वको मान्छे कति भेलुसन दिन्छ। अनि यस्तै केही भयो भने केही लागि यही कीटाणुहरूको लागि अनि त यो भगवान् पनि कोही मान्यता गर्दैन, कोही मान्दैन यो भगवान्को, भन्छ यो भगवान्ले यही गरेको छ। यो पहिला हेर्नु पर्यो कि यहाँ कति फोहोर छ, त्यो भित्र त्यो सफा हुनु पर्यो।
नहर वरिपरि श्रृङ्गारेर राम्रो बनाइएको छ, तर नहरको पानी फोहोरै फोहोर छ। फोहोर पानीमा बसेर सूर्य देवतालाई अर्घ चढाउँदा आफूले चिताएको पुग्ने भन्दा नचिताएको रोग लाग्ने डर व्रतालुमा छ।
मेयरै आफै छठ पर्व गर्छ भन्छ होइन। अब मेयरले यो ध्यान दिनुपर्ने, हामीले मेयरलाई पनि भनिसक्यौँ होइन। अब केही यहाँको अध्यक्षलाई पनि भन्यौँ, अध्यक्षले पनि आजदेखि म जनमजदुर लगाउँछु भन्यो। तर अब जनैहरू हडतालमा छ अरे, के के छ भन्दै थियो। मेयरलाई पनि बेलुका कुरा गऱ्यौँ, कुरा गर्दाखेरि।
छठ पूजाको लागि तिहारभन्दा अघि नै नहरको सरसफाइमा ध्यान दिनुपर्ने हो, तर सम्बन्धित निकायले बेवास्ता गरेको गुनासो स्थानीयको छ। 4 दिनसम्म मनाइने यस पर्वको पहिलो दिन अर्वा अर्वाइन, दोस्रो दिन खरना, तेस्रो दिन बेलुकी अस्ताउँदो सूर्य र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ चढाई पूजा गर्ने चलन छ। बिनु तिमल्सिना, मोरङ।